सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले घडी चाहिँ म आइपुगेको छु हाम्रो यहाँ मङ्पू लाब्जा समष्टि। यहाँ भाइ हाम्रो मङ्पू लाब्जा समष्टि प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, हाम्रो युथको भाइहरू साथीहरूसँग। र यसरी नै म आज यहाँ आउनुको कारण चाहिँ के हो भन्दाखेरि हिजोसम्म चाहिँ म अरू समष्टि घुम्दै थिएँ। दैनिक रूपमा म विभिन्न समष्टिहरूमा गएर डिजास्टरको विशेष गरेर चाहिँ पैसा जुन आयो, टेन्डर भयो, त्यो काम भयो कि भएन भनेर खोज तलास गर्दै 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 आज चाहिँ म आइपुगेँ मङ्पू लाब्जा समष्टि, सिमले गाउँमा। यहाँ आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि अब यहाँ पनि मैले हेरेँ, बिचमा रोडको नाम छ, खातामा काम पनि भयो। जब खातामा काम भयो तर मैले देख्दाखेरि चाहिँ यहाँ गाउँलेले त्यो गाउँमा कतै पनि बाटो देखेन, कहीँ पनि पहिरो गएको छैन, केही भएको छैन। तर उहाँहरूले चाहिँ प्रशस्तै मात्रामा पहिरो खातामै लगेको छ। अनि यस विषयमा चाहिँ मैले खोज तलासै गर्दै आएँ। अनि यहाँनिर चाहिँ म के भन्छु भनेदेखि विशेष गरेर यो खोज तलास गर्नु म कहाँ दार्जिलिङबाट सोम टी स्टेटबाट यहाँ नआउनु पर्ने हो मलाई लाग्छ। यहाँ त जनप्रतिनिधिहरू छ, पञ्चायत मेम्बर, पञ्चायत समिति प्रधान छ होइन, पञ्चायत समिति मेम्बर सबै सबै यहाँ हुँदा, उपप्रधानहरू हुँदा हुँदै पनि हामीले यसरी घुमी घुमी भ्रष्टाचारको खुलासा गर्नुपर्ने। अनि त्यसैले म चाहिँ भन्छु उहाँहरू चाहिँ जनप्रतिनिधि भएर पनि जनताकै विरुद्ध काम गरेको। अनि सबैभन्दा ठुलो दोषी चाहिँ म यो ठेकेदारहरूभन्दा पनि जनप्रतिनिधिहरूलाई लाग्दछ। क्षेत्रीय सभासदहरू हुनुहुन्छ, किन उहाँहरू चुप हुनुहुन्छ? के यहाँ त हामीले त सुन्दैछौँ क्षेत्रीय सभासदहरूकै यहाँ 15-20% कति उहाँहरूको भाग छ अरे भन्दैछ। त्यस्तो अब हेर्न एउटा अफवाह सुनिरहेको छौँ हामीले, हल्ला सुनिरहेको छौँ। अनि हामी चाहिँ भन्छौँ तपाईँहरूलाई पब्लिकको पैसा पचाउनु पटक्कै दिँदैनौँ। अनि ठेकेदारहरूलाई पनि मैले भन्दैछु तपाईँहरू जनताको पार्टनर हुनुहोस्, नेताको पार्टनर नहुनुहोस्। भोलिको दिनमा आइजिजिएफ नै कुनै व्यवस्था आएर, कुनै गोर्खाल्यान्ड अलग राज्य आएर आइजिजिएफ नै सत्तामा आउँछ भने पनि त्यो आइजिजिएफको लिडरहरूको पार्टनर नबन्नुहोस्। आइजिजिएफको साधारणभन्दा साधारण तल्लो तहमा बस्ने साधारणभन्दा साधारण मेम्बरको चाहिँ पार्टनर बन्नुहोस्। त्यो चाहिँ तपाईँहरूको निम्ति के भने पैसाभन्दा पनि ठुलो कुरो हो कि भोलिको दिनमा तपाईँलाई यो गाउँमा घुम्दाखेरि कसैले सोध्छ नि त, दाजुभाइ कहाँ जानुभएको भनेर, तर आउँदैछ चोर भनेर यही गाउँको जनताले नथुकोस्। यो काम चाहिँ तपाईँले गर्नुहोस्। खानुको निम्ति हामीले काम गर्नुपर्छ। यहाँ चाहिँ तर के भएको र बाँच्नुको निम्ति खानुपर्ने र खानुको निम्ति काम गर्नुपर्ने, तर यहाँ चाहिँ हाम्रोहरू चाहिँ कस्तो छ भनेदेखि नि खानुकै निम्ति मात्रै बाँच्नेहरू क्या हो, बाँच्नुको निम्ति होइन, उहाँहरू खानुकै निम्ति मात्रै बाँच्ने अनि त्यसकै निम्ति कमाउने। भन्नुहोस्, यो हाम्रो एउटा कुरो चाहिँ के छ भने लगेर जानु केही पनि छैन, लगेर जानु केही पनि छैन। आज मङ्पू लाब्जा समष्टिमा मैले हेरेको 4वटा टेन्डरमा 10वटा जस्तो रोड हराएको छ। हेर्नुहोस्, अब यो कस्तो खाले होला। यहाँ आउँदा आउँदा भाइहरूले भन्दै थियो यहाँनिर त बोट थियो भनेर, अनि त्यहाँ बोट हराइरहेको छ। हेर्नुहोस्, अनि कस्तो खाले यो मङ्पू हेर्नुहोस् है, शिक्षित व्यक्तिहरूको, सचेत व्यक्तिहरूको जमात बस्ने ठाउँ यो मङ्पूलाई भनेर चिनिन्छ। विभिन्न क्षेत्रमा जानु मङ्पू भन्ने बित्तिकै दार्जिलिङको मङ्पू भन्ने बित्तिकै अलग नजरले हेर्ने गर्छ। तर यो मङ्पूमा 10वटा रोड हराउनु, रोड सँगसँगै बोट पनि हराउनु अचम्मको कुरो चाहिँ यहाँ छ। हेर्नुहोस्, त्यसैले म यो क्षेत्रको व्यक्तिहरूलाई सम्पूर्ण समाजसेवी, सम्पूर्ण म राजनीतिक दलको मेम्बरहरूलाई भन्छु, म यो एउटा कुनै राजनीतिक दललाई मात्रै होइन, तपाईँहरू सबै एक भएर, किनकि यो रोड चाहिँ आइजिजिएफको पनि होइन, प्रजातान्त्रिक मोर्चाको पनि होइन, बिजेपीको पनि होइन, यो रोड यो गाउँमा बस्ने प्रत्येक व्यक्तिको हो नि त। अनि मेरो पनि भन्छु म यो रोड, त्यसैले त म यहाँ आएको त, किनकि मलाई आवश्यकता परेको बेला म पनि यो रोड हिँड्छु भनेदेखि यो रोड मेरो पनि हो। यहाँ यो पैसामा यहाँ मैले पनि काहीँ न काहीँ ट्याक्स तिरेको छु, मेरो पनि यहाँनिर सानो भए पनि मेरो सहभागिता छ भन्ने लाग्छ। त्यसैले सम्पूर्ण एक हुनुहोस्, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्ने हो कि के हो, हामी त तपाईँहरूलाई सचेत गराउने, तपाईँहरूलाई यो यस्तो भयो है भनेर भन्ने हो। अब यिनीहरूलाई के गर्नुपर्ने भन्ने चाहिँ यो गाउँले व्यक्तिहरूले सोच्नुपर्छ, कुन गतिमा लानुपर्ने, यिनीहरूलाई जेल हाल्नुपर्ने हो कि तानेर काम गराउनु पर्ने हो कि के हो भन्ने त उहाँहरूको जिम्मेवारी पनि हो भन्छु। जनता पनि शिक्षित छ तर सचेत पनि बन्नुहोस् भन्ने एउटा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।